त्यो मित्र मै व्यवस्था त्यही गर, म त विदेश जाने हुँ।
उही मास्टरनीसँग सल्लाह गरौँला।
बाइजाउँ त बाइजाउँ।
ए, तपाईँ नै हो चन्द्र प्रकाशकी म्याम?
म हो। के कामले आउनुभएको होला?
हामी यता पढाइको लागि आएको। नमस्ते म्याम।
नमस्ते म्याम।
नमस्कार, ल बस्नुहोस् यता। अब तिमीहरूको के छ त, कुन धारतिर पढ्ने? साधारण धारतिर कि पढ्ने कि प्राविधिक धारतिर? अब तिमीहरूको नाम भन्नुहोस् पहिला।
मेरो नाम त च्याखुरी हो म्याम।
तिम्रो नाम?
मेरो नाम त चिम्स्या मिस, चिम्स्या चिम्स्या।
अब तिमीहरू कुन धारतिर पढ्ने कि प्राविधिक धारतिर पढ्ने कि यता साधारण धारतिर पढ्ने?
म्याम, म त आफ्नै गाउँठाउँमा आएको यस्तो राम्रो कृषि प्राविधिक धारतिर पढ्छु नि।
ल त तिम्रो नाम? च्याखुरी बस्यो। प्राविधिक धारमा तिमी?
म त एक क्या प्राविधिक खराविधिक भन्ने मिस, म त अरू साधारण विषय पढ्ने हो।
ल त साधारण। ल तिम्रो क्लास यतातिर, ल तिम्रो क्लास यतातिर। ल
हुन्छ मिस।
ल हुन्छ म्याम। ए चिम्से, आज हाम्रो कलेजमा बिदाई कार्यक्रम छ, बिर्सी ल्याऊ कि हामी जहिले पनि ढिलै गर्छन्। आऊ छिटो जाउँ।
ए हो त, हैगेरी मैले बिर्सिने, कस्तो मान ठाउँ हैगेरी। जाउँ जाउँ, ढिलो भइगयो बा।
आऊ छिटो। नमस्ते म्याम।
नमस्कार। नमस्कार, आइपुग्यौ?
नमस्ते म्याम। आयौँ त मिस।
अब तिमीहरूको पढाइ पनि सकियो। अब तिमीहरूले के गर्ने? माथिल्लो क्लासमा जाने कि नजाने? अझ घर सल्लाह गरेर आउनु, घर सल्लाह गर्नु। तिमीहरूको उज्जवल भविष्य छ होस् भन्ने म कामना गर्दछु।
है त अनुहार पनि झल्काए केलाई त सिन्दुर।
त्यो तिमी पनि थाहा नै कि त मेरा बाथी 3 वर्ष चाहिँ पढ्यो, त्यो ब्याचुलर ह्याचुलर पास गरी आइगयौ त भाइ।
लप लपै अमात मेरो ताहु। स्याबास छोरा, इज्जत राख्दै हेर बल्ल मेरो इज्जत राख्न गए यस्तै मेरो अब गाउँ पुगेर अब म अब ठाडो भइकन उड्नु गयो र ठिकै गरी यस बा बस बा।
क्या यस्तो बा सिन्दुर क्या देखाइ सिन्दुर लगाइ आइस त के पाइस तो? यी आमाको यति कुरा पनि थाहा रह। अहिले हम कृषि जेटियो पढाएर बिएससी पास गरी आइगया त हामी त बिदाई गरिले त। तोले हामी अन्त भने पो हुँदो त जान लाग्यो वही जाने भन हटिकी छोरा केही खोजिनस् हामी थिक्या त सपास बताउ खाक्यास।
अब तेरो पढाइ पढाइ पनि सिद्धि गयो बा। नेपाल आउनु बसिकन जागिर पाइने नाइ क्या त एउटा मुलुका छाचरी त मजाले लट्ठानु भन्दा यो मुलुकै त रक्सी खानु भन्दा हरक्कै विदेश पाइजा पनि।
औ क्या रे देऊ बा, खैगेरी पाइजानु पऱ्यो त विदेश। नेपालमा बसेर जागिर पाइँदैन, रोजगार पाइँदैन। अब पाइजान र केही ऋण जोखो गर्दैन त भोलि बिहानै पाइजाँदा भयो अब विदेश।
हामी त फुटियो कौडा पनि नाइ क्या रो भन्दिनै त बड्डियो।
पल्ला गाउँका राइमेला बट्टा दिँदाखेरि कि त्यहीँ जाउँ।
हुँदै दिदान कि क्या दान अब क्या रो हामी नाइ।
जाऊ बा जाऊ, जसरी पनि ऋण जोखो गरी आऊ रे, अब भोलि बिहानै पाइजाला विदेश।
ऋण दिने हन् कि नै, क्या पो गर्ने हन् छोरो तिरी हप्ता हो कि नै?
क्या पो गर्दा अब ज्या गर न त्यही गरी खाउँला रे।
यो घरमा को हुनुहुन्छ? को हौ? जब जब बन्टियो बाहिर को आया? तपाईँ नै हो, तमी हौ साउ? साउ कहाँ गया त? भित्तामा मरियाहन तला। साउ कहाँ बोलाइदेऊ पो। भित्ता जाउँ त काका। जाउँ त काका। बाजी गए। ओ चिम्से आमा बा, तमी रातै कहाँ आयौ त आई?
क्या रो बाबा देऊ बाबा नाइ क्या रो काइ पैसा दिँदा यो कि भनिकन आयो।
म ऋण नै अस्ति तल्लो मागेर दिइले म ऋण नै।
त्यो नभन बरु अब जे भन्दा त्यही भनाउला बरु त्यो नभन हाम्रो छोरा बल्छालाई पाइजाने अठ्याङ पडिकन आया हौ।
म ऋणै नै रे तो बढी बोल्दो भन्नु नै।
ए त्यो नभन जाऊ त त्यो रे।
त्यो नि अहिले जा त भोलि आउनु म कागजपत्र मिलाउन आउने होला।
ए त्यो नभन बरु यही ल्याइ आऊ कागजपत्र।
बिन्ती छ भोलि बिहानै तै जाने छोरो क्या रुलाई। त्यो भने परि तँले घर लालपुर्जा ल्याइस् कि नै?
ल्याइ आऊ ल्याइ आऊ यही बोकी ल्याइ आऊ।
ल घर लाल पूर्जा।
घर हुँदैन हुँदैन।
के हो बुढा, बरु त्यो गैरी गएन, बरु त्यही र जाऊ त त्यो पैसा त्यही छोरो पाइँदैन।
यो नि होला त।
त्यही उमामुखी
जाको बट्टिया भित्र त्यो तमसुक ल्याउने ताउ ल्याइया अनि तहमा एक टिमको तेल हाली ल्याइया।
यहीँनिर अलि बढी गरे है, बढी बढी भयो है।
ल्याप्च्यान अब।
तपल अब आमा।
ओइ।
त्यो जाको बट्टिया भित्र रुपियाँ आयो दिउँ। अहिले खप्दैन। बेला त कहिले कहिले त्यो घर खेत जाला हेर भागा नागला विचार गरेछ।
होला होला साउ, जो त दिल्ली छोरो ल्याइआउने विदेशबाट।
ल ल, राम्रोसँग बसे हामी बाहिर त है। हो त्यसो त अझ अझ जाऊ दुई बट्टा बट्टी।
क्या नि उदय बुढी, अब तिरिहग्ने कि नै बल ल्याइआउनु अब ऋण।
जहरी हुँदा त्यसै गरी तिरौला।
दियो त बा पल्ला राइमाले बाजाले ऋण।
अब दियो हेर्ने, यति मिहिनेत गरी ल्याइआउँ हेर, भोलि तिर्ने कि नै हो के अद्दो।
क्या चिन्ता मान्दा त बा, यस्तो तन्नेरी छोरी देख्दैनौ न।
अब बा त्यो तिरलास भनिकन त ल्याइआउँ।
यही पैसाको माया भएको त विदेश पैसा रुख फल्दैन हो।
कसले भन्छ त अनि विदेश पैसा रुख फल्दैनन् भनिकन?
पुरै अहिले त नानी हो, यही जाँदिनै त क्या दिए त्यो जान्दै दिने।
छोरी भइकन बुझ्दिनस् त चुप्प लाइकन। पैसाको ऋण ख्याल गरिकन उँभो पठायास्।
ल बा निको गरी गए हेर, हेर्ने राउको दिन हेरिराखे, साउको दिन हेरिराखे हेर बाउ। निको गरी गए राम्रोसँग यहाँ मुलुकै छोटी त नलगाइ हेर।
देखाएर कहाँ बाले त्यहाँ विदेश गए मान्छे कहाँ छोटी हात लाग्न पछि लाग्छ त।
जाऊ र गए भाग्यमानी भए। ल बा अब गए नै यति मना मिहिनेत गरिकन दिए हौ हेर।
होला बा होला। ल बहिनी निको गरी पढाइ मजाबाट त विदेश नजानु पर्यो।
दर्शन भाइ।
भाग्यमानी भाइ।
विदेश गएपछि म विदेश पुगेपछि मकन एक आइफोन पठाइदिए है भाइ।
त्यो चिन्ता मान्दै त बहिनी आफ्नी बहिनी बहिनीकन एक आइफोन पठाउनु।
दे बा राम्रोसँग गयास्, कमाउँदा बित्तिकै एउटा पैसा पठाइलेस्।
चिन्ता नगर।
ए छोरो पैसा कमाउन गया यहाँ क्या रुनाले गया कि बरु मन्नाले गया कि त पैसा कमाउने त हो त। त्यो जा बा निको गरी गया हेर।
औ बा गया अब म। ओ सर नमस्कार।
नमस्ते नमस्ते, आउनुभयो अहिले?
आइगएँ त सर।
अब छिटो आउनु, प्लेन छुने बेला पनि भइसक्यो।
आइगएँ, लौ मेरा पैसा अब।
लनु।
प्लेन टिकट दिँदैनौ त?
लनु तपाईँको प्लेन टिकट।
पुगिसकेको छ, भाइ विदेश पुगिसक्नु भएको छ।
तो छोरी त हवै थाहा भन्दी वहाँ त चिम्से विदेश गई यतिका पैसा पठाइल्यो त दुनियाँ केटा त जा त भएको गाउँ गाउँ डोला जा मोबाइल फेसबुक कहाँ जा त भएको के काम है हामी वहाँ त चिम्से तै विदेश गइकन यतिका यतिका पैसा कमाइकन त्यही आमा बा एकुरो एकुरो गाउँ पुरो नाक फुराउने कुरा गर्ने भइगयो ज्याको त्यही घर दोहोरी त नहग्ने भइग्यो भलौ न बिना डौलै अलमलै छोरी पाइलु हाम्मा खोराउँदा हान्नु भएको बाबु जडिया भएको ज्याको घर जब घर।
कडै बडा चार छोरा चौध राति बुढा धोको बुढे गरी कडै
तपाईँको बेर्नाहरू आइसकेको छ, लिनु।
ल, लनु तपाईँको रुपैयाँ। ल, अगाडिको हिसाब सबै आइसक्यो है।
ल हस्, धन्यवाद साउजी।
ल।
ए, म कहिले त्यहीँ बोलाएर थियो त राख्दिनै न।
बाउ, कति पैसा हुन्छ?
आमा, मैले कहाँ ल्याएँ? मैले कमाइकन ल्याएँ भने त मेरो तरकारी व्यवसाय हत्या गरिकन ल्याएँ।
बाउ, घर त धारा छोरी त निकै नै।
मैले धाराली होइन, कमाइ ल्याए पैसा हुन्। होइन, मैले कमाएँ। यी बट्टा पनि कस्ता हुन्न, छोटीकन घरभित्रै आउन दिँदैनन्, यो त उ गर्दैनन्, त्यही पच्चेतिर जडिया बट्टा थिए, क्या थाहा जान खाउने मान्दै जडिया बट्टास, त्यही छोटीकन गह गर्दो खोजबेच गर्दैन, केही गर्दैन, त्यही पच्चेतिर रह। झारखाना उचिया होला, झारखाना उचिया होला।
छोरा।
आमा डगर।
भाग्यमानी छोरा, सन्चै हस्?
निकै हौ।
क्या ह त बा, कमाइ धमाइ कस्तो ह, क्या गर्द, साउको ऋण थाहा कि नै, पैसा पठाउने थाहा कि नै, कति कमाइस्?
कठै क्या राम्रो ढुलमुच्चा लाग्यो भाइ। क्या भने विदेश आया नाति पैसा कमाउला, साउको ऋण तिराउला भने विदेश आएको। यहाँ क्या भइरहनु भएको त आमा?
तेरो लागि ऋण माग्यौँ त्यसरी, अब क्या रीति?
ए, ल्याउ त, क्या भन्दा छोरो?
अब पैसा घरबाट पठाइदियो आमा, म घर आइजाँदा अब।
क्या भन्दा यो त, क्या भन्दा है?
अब डगर।
ओ बाँची क्या भन्दा है त, क्या खोराउँदो ढोल।
अब के भन्नु, अब घरबाट पैसा पठाइदियो भनेर म घर आइजाँदा।
जोखो गरिकन पठायो अब।
अब क्यारु त बा, हामी रात दिनै काम गरे गरे हौँ, मालिक भने पैसा दिँदैन। काम गर्नलाई यहाँ हडपुडा यत्रा यत्रा फोपना उठी क्या हैरान भइगयो बा। पैसा पठाइदियो घर आइजाँदा अब।
त्यो अब के गर्नु त
ढुट्टा रोटो खान म मेरै गाउँबुढो बसी खाने अब।
त्यो अब के गर्नु त, के गरौँ अब, कहाँबाट खोजिकन ल्याउँ, घर पुडो केही नै भन, अब के गरौँ अब, ज्या गर्दा वहीँ घर दुई बुढा उता छोराको न ल्याउनै पऱ्यो अब के गरौँ, छोराको बेला पैसा कहाँ पाउँ त, कहीँबाट गरन्ती नै त।
क्या गरौँ त अब, यस्तै दुखारी छोरो जन्मिएको ह, पोला गाउँकी च्याखुरीले पैसा कमाए है भन्दा त्यहीँ जाउँ, कृषि धार पऱ्यो भए हाम्रो छोरो पनि यस्तो हुने थिएन होला।
ए के गरौँ त, हट्टै त जाउँ, खै दिँदा कि अब के गरौँ अब।
जाउँ।
ऋणमाथि ऋण गइहाल्यो, अब के गर्ने अब।
के गरौँ त? ए च्याखुरी नानी।
भन्नु, को आयो बाहिर?
बाहिर आउँदै।
ए भाउजू, कहाँबाट आज बिहानै आउनुभएछ त? दाजु भाउजू नै आउनुभयो?
सानो दुःख लिएर आएका नानी।
ए अब के गरौँ त, भित्रबाट आउँदैनौ त? ओ आमा। क्या भनिस् भन्। पोला गाउँका दाजु भाउजू आए त है। क्यान आए त, भित्र जनाउँदिने, बाहिरबाट कुरा गर्दै आउने त। दे भित्र आऊ।
हुन्छ नानी।
त्यो हन्जे।
बाँचिरहे हन्जी हौ, क्या गर्न आयो त?
ए के गरौँ अब देऊ।
झौते हन्जे।
बाँचिरहे, क्या गर्न आयो? दुवैजना आए छक्कले आए उठिया नै निनेउरा छोराबारी क्या गर्न आयो एका बिहानै न?
के गरौँ देऊ हन्जे, अब छोरो विदेश विदेश रहेको भने क्या वरि हौरिकन छोरो विदेश लगाइलियौँ, अब के गरौँ अब हामी। ए के गरौँ अब, हामीकन त अब दुःखमाथि दुःख पर्न, ऋणमाथि ऋण भयो। उही बेला ऋण जोखो गरिकन छोरो विदेश न पैसा पठाइदेऊ, पैसा पठाइदेऊ न छोरो ऋणले डुब्न आँटेको, के गरौँ अब हामी।
उठ्के उठ।
हामी पनि पैसा नै भन, उही नाम्नापा छोटीले कमाइहिर नानु घर लगाइलिउँ, नापा तिरोतारो गरिलिउँ, उही जडिया बट्टो खालि जाँड खाइकन उ गर्दो। म त यस्ता जडिया आया आया दिदी बहिनी तपाईँहरू कोही पनि जडियाका नजानु। यो जडिया भन जाँड खाने, उही छोटीले कमाया पैसा पनि हकाइदियो, केही पनि उ गर्दैन, त्यही पनि छोटीकन खोद धै सल्लाह गरौँला, क्या भन्दी? क्या भन्यौ त?
क्या गर्ने हो त नानी, पैसा दिने हो कि नै, क्या गर्ने हो? छोरो त विदेशको विदेशै रहेको, जसरी भए पनि दिने मेसो गर।
दे क्यारु त, दिउ पनि कहरी बनु, हन प क्या बनु, नाइ प क्या बनु, उही बेला हातै परिया साथी भन, उही बेला कृषि प्राविधि धार पढाउँ भन्ने बेला म त विदेश सुइकिन्यु, विदेश त पैसा रुखन भने जन गर्दो थियो त। दे आइ यही हालत भए हेर। दे अब म क्या भन्नु, भित्र बाँकी भए पै भन्दैनौ त। ओ बा,
क्या भनिस्, क्या भनिस्?
यहाँ पोला गाउँका दाजु भाउजू पैसा माग्नलाई आएछन्, बाहिरबाट आउँदा।
झौते काका। झौते।
झौते काका।
झौते। ए के गरौँ देऊ काका, अब पैसा मागौँला पनि आयो रे, ऋण लग्यो ऋण, छोरो विदेश विदेश आयो, के गरौँ, पैसा मागौँला पनि आयो। ए म नाइ, म नाइ। हेर्ने सरकारले खाने हम कहिले।
के गरी त्यो सरसटो केही चाहिँदैन, जतरी पनि दिल। म त दिएँ, अब म त हेर्दैन छ, 7 दिन छोरो खानु पाइँदैन।
मैले भने तिमी टोट्टे मान्दा भलो, जडियाले घर ढुङ्गी पनि ढाक्न आँटिलो, हेर त केही पनि नाइ, क्या गरौँ? दे उही पनि नापतिना भया पै दिँदैनौ त, समस्या परी अठ्याङ परी त आइगिया अब।
क्या नि भन्नु
बिन्ती छ, त्यसो नभनिदिनु, छोरो त्यहीँ छ, जसरी भए पनि दिने यसो गर्नु।
अब त्यो गरिन दुई छोइ पहिले भनेन, ल्यापो बड्डी त्यही भित्र पैसा।
क्या मैले क्या गोजाउँदा हालिया, गोजाउँदा हाल्या जन गर्दा नि बड्डा पनि कस्ता जडिया बड्डो त भयो कि जाँदैन कि त।
ल्यापो छोरी।
ल्यापो आमा, उही दुवै जोइ पै बोलाबोल गर्दा दिँदैनौ, आया अठ्याङ परी आया मान्छे कन एउटै ढुकाइ राख्दा कि त। यो पनि कस्ता कुरा गरिदियो क्या, मैले गोजाउँदा हाले हौ, गोजाउँदा हाल्या जन गरिदिरहेको, जाँदिले त्यो भित्रै हुन्न। दे ल बा, दे।
ल, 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 भयो, मत।
दे, आम्ना मान्ठा छोट्या विदेश गया भएपछि चाँडै उभो उ गर, ब्याज केही माग्ने नै, जह तह गरी चाँडै चुक्ता गरिल्या, भौती पनि नै, 2-3, 2.5-2 लाख जति हन्, केही उ गर्ने नै, चाँडै उभो बोलाया छोट्याकन, अरू क्या गर्नु ह त?
के रो, जति भी अठ्याङ काटिल्यो, अब छोरो उभो बाँचिकन आइ त हाल ल त। ओ, त पैसा।
ए, जडिया बट्टाकन त रुपियाँ देख्दै आँखा फुट्टा, आँखा त मच्चा हाल्न हुँदा भलो, यस्ता पहिला आएको त टिकाउँदा हान्नु हुने ढोल लाग्ने, यस्ता पहिला कोही पनि नगया दिदी बहिनी हौ, खालि जाँड खाँदो, गाउँमा डुल्दो जडिया कमारो।
दे त अब गौ है त।
ओ, के हो र? यी पैसा तेरै जोइकन खाइरहला त के हो? के जोइ मेरो ढ्याक चल्ने हन्। जाऊ बाउ, जाऊ, हुँदैन, नउ गर, यस्ता जडिया त नलाग, जाऊ तल छोट्याकन पैसा कम पठाया, क्या चाहिने ह? जाऊ, तिमी पर ब्याङ्क जाऊ, भनेदेखि यो एउटै होला, तिमी चाहिँ घर जाने।
अब बैकिनी, बैकिनी ठाउँमा उता, तमी के ढेल चट्नी ठाउँमा हामी खाइलौ।
चुप लागा, जे भने त्यही गर्दा छोरा त्यहाँ पर विदेश विदेशै ह।
त्यही भएर यस्तो माया गरिरो घर ढुङ्गी पनि राख्न आँटिलो, खेत घर जान आँटिया थाहा होइन ला। कस्ता भलो जडियाका पहिला आइ त खराउँदा हान्नु भयो त आइ।
क्या रौ त बढी त जाऊ दी।
क्यारौ, यस्तै दुखारी छोरो जन्माइलियो, धेरै जाँड नखाऊ, हराहार जाऊ र फेरि जाँड बाटोमा जाँड किनिकन खाउला, बैंकमा दिनु हराहार।
ओड्या पो पैसा म बैंकमा पर, बैंकमा हालियौ, अब घर आइकन ओडाउनु भन्दा म बैंकमा हालियौ पर।
जडिया त्यहाँ जाँड नखानु।
नमस्ते, नमस्ते। के कामले फाल्नुभयो?
ए, मेरा छोरा तर विदेश, विदेश।
ए, ल्याउनु ल्याउला। अब तिमी ल, ल।
है त।
धेरै राम्रो भयो।
आयौ त?
बढायो, बढायो, के गरौँ अब?
फोन गरेनौ छोरान?
गर्न बिर्सिने, अब गरिजा।
जस्तो भयो त्यस्तै छोरा, कमसे कम हल्का याद त गर्नुपर्छ, जडिया जाँड खाने ठिकै।
म प्लेनमै बसिया बाबा, आउन लाग्यो।
ए बा, ऋण त जुगालो, ज्यानको जुगी त गरी आइ बा, कहिले मरलाई हेर, कहिले लोटालाई हेर, निको गरी आएर।
क्या चिन्ता मान्दा हो त बा, आकाश र उड्ने क्या चिन्ता मान्दा हो त, हरियाउने भए कहाँ लोटुला होटुला भन्नु थियो।
बा, कहिले प्लेन दुर्घटना फुर्घटना भने निको गरी आएर।
केही चिन्ता नमान बाबा, आइजाने।
बा, ल, ल, है, निको गरी आइ बा।
दे उही बेला छोरी त भइगि, यताउति गर्ने, छोटा उता लाग्ने, एक कुरो छोरी पाल्नु, छारा चान्नु, यस्तै त भएको, कमाउने होइन, पर मुलुका छाचुरी विदेश गया, पैसा कमाए, यहाँ त्यहाँ गरे भन्ने थियो त, त्यो देख्यौ आइ विदेश गई निखार पऱ्यो कि आफ्नै गाउँठाउँ पुरा यस्तो राम्रो कृषि प्राविधिक धार पढिकन निखार पऱ्यो। त्यो तिर्कामा हामी ऋण माग्नु आउनु भयो कि नै आइ?
राम्रो गरेर यार।
हामी चाहिँ क्या थाहा त बा, हामी अन्धो मान्छे त भइगयो, नलेखिया, केही नगरिया, त्यो गाउँ गाउँ डुल्दी, त्यो त पढाइ हकियो भने हट्टपट्टै विदेश गयो बा, हाम्रा आँखा खुल्यो, हामी आइदे केही भन्ने नै, केही पनि गर्ने नै, हामी चाहिँ क्या थाहा, अन्धा मान्छे हुजायास बुझायास, लाटालुटी त भइगयो, भन्दैनौ बा, अबदेखि तोकन गल्ती भयो।
अब पैसा पाइगयो, अब त पाइजानु पर्यो उहाँ।
यी बापा बस पनि त आउँदा।
म यति नै नकाट पायो।
ए, जडिया बट्टा खाना लास्टले खाँदैन, बुढो कति खाँदो होला, पानी रक्त रगत।
ल, भयो अब त्यति।
विदेश नलाऊ, नलाऊ, मैले भने यो विदेशमा पैसा रुख फल्दैन, यहीँ केही गरे पै त कति कमाइद, तल गएर च्याखुरीले कतिमा रुपियाँ कमाइकन त्यही ऋण माग्न जानुभयो हामीले। यही दाइ बसिए भए केही ऋण माग्नु पनि पर्दैन, केही पनि पर्दैन।
ए के गरौँ दैव, अब भर्खर अहिले मेरो आँखा खोल्दा हेर के गरौँ, उही बेला हौरिकन लाइलिकन छोरो विदेश रुखमा पैसा मल्ला भन्दा यतै फात्तै भयो, त्यही कुरा मात्रै गर्दा भयो भनेर बा के गरौँ अब, उही बेला आँखामा छारो बस्यो अब के गरौँ।
ओ आमा।
छोरा।
आइग्या आमा म अब।
मेरो छोरा आयो। कस्तो छ त?
नरो आमा, नरो नरो, अब रोइ के हाल्ने हो त? म बाँची आइग्या, के हाल्ने हो?
मेरो छोरो आयो हेर बाँचिकन आएछ।
म बाँची आइग्या, चिन्ता नगर हो बा, अब ज्यारे म गरौँला।
के गरौँ, बाँचिकन त दाइ आइस त्यहाँ, उही बेला ऋण मेरो कपाल त ऋण बसाइलिस् अब के गरौँ, दाइ बाँचिकन आइस।
चिन्ता नगर बा, दुई बाउ छोरा मिलिन अब साउको ऋण तिरा मेसो गरौँला पहिला, चिन्ता नगर अब।
अब निको गरी आइस के गरौँ, अब दुईजना ऋण तिरौँला अब के गरौँ।
ल्याएन खरानी, ऋण मात्रै बोकेर आया, बच्चा परानी कट मान्दा विदेश है, विदेश भन्दा विदेश भन्ने ठाउँ त्यो बेकार रह। म विदेशमा त पैसा रुगुन खोज्या केही हुँदैन भन, केही न सिकेर दिया भए पनि अहिले 50,000को ठाउँमा 1 लाख कमाइ हुने थियो। म त्यही भइगया विदेश अहिले। किनभने पल्ला घर च्याखुरीकै जान कृषि प्राविधिक शिक्षातिर बढी ध्यान दिया, नत्र उही मेरा चाहिँ हालत हुने हो। बेलैमा ख्याल गरे। नानो गीत है, छोटै है, एकछिन गीत गाइलौँ है। यो झोला पनि कति जाँदो रहेछ। विदेश